किन?
जे पनि गीत नगाउनु, मलाई मन पर्दैन यस्तो गीत।
नाटक गरेको कि?
सो अनि त्यही हो, एमआरबी दाईको चाहिँ मैले चाहिँ यो भ्लग हेरेको थिएँ होइन, यस्तो खतरा लागेको थियो नि मलाई चाहिँ। अनि यो क्लिप चाहिँ मैले नि मेरो युट्युब च्यानलमा हालिदिँदैछु होइन। एमआरबी दाईले चाहिँ गिटार बजाएर गीत भनेको चाहिँ मलाई क्या हुन्छ नि, क्या बवालै लाग्यो क्या होइन। अनि मैले नि लास्ट मन परेर अनि मैले नि मेरो युट्युबको क्लिपमा हालिदिँदैछु होइन। त्यस 2 मिनटको हुन्छ होला। अनि गीत चाहिँ एकदम दामी थियो क्या। अनि सुरक्षा दिदी पनि रुनु भएको थियो क्या होइन। के गीत पो थियो ठ्याक्कै बिर्सेँ, मैले हाल्दैछु, हेर्नु होला। अनि
सुताउने बडा सुताउने।
गाइस, मैले एमआरबी दाइ एउटा फोटो भेट्यौँ न दाइ, दाइ एउटा फोटो है।
ल फोटो गाइस, फोटोमा पनि सब्सक्राइब।
सो गाइस, एमआरबी दाइले देख्न सक्नुहुन्छ होइन, फोटो सुट हान्नै नपाउने यहाँ। सो देख्न सक्नुहुन्छ एमआरबी दाइलाई। दाइसँग फोटो खिच्छु भनेको यार, फोटै खिच्न नपाइने भयो। सो अनि म चाहिँ उहाँ उसमा रेस, यो रेसको भ्लग हो। अनि रेसमा जाँदा चाहिँ के अरे गएको थियो नि त, गएको भिडियो छ। अनि गएको र भिडियो र अनि गएको भिडियो प्लस अनि भनौँ न उहाँ गएर त्यही हो 4-5 मिनट लगभग 10 मिनटको जतिको रेसको भिडियो हाल्दैछु। अनि गएको पनि भिडियो छ होइन, एकदम हेरेर इन्जोय गरिदिनु होला। त्यो सुरक्षा दिदीको रेस पर्दैछ है त, ल हेर है त, ओन्ली 2 मिनट। बिचको सेतो गयो, सेतो लाउने बिचको सुरक्षा दिदी आउनुहुन्छ। यो भाउजू आयो, भाउजू आयो, दोस्रो नम्बरमा भाउजू। सुरक्षा दिदी अनि त्यसपछि लिएर एमआरबी दाई अनि ठकुरी दाई अनि होइन मैले देखेको थिएँ। अनि ठकुरी दाईसँग राम्रोसँग भिडियो बनाउन पाएन, अनि फोटो बनाउन ए फोटो नि खिच्न पाएन होइन, दाईहरू एकदम बिजी हुनुहुन्थ्यो। त्यसपछि लिएर प्लस अनि एमआरबी दाई झन् एकदम अब भन्नै पर्दैन, एकदम बिजी हुनुहुन्थ्यो। सो मैले भिडियो बनाउन नै भ्याएन होइन, एकदम अलिकता जस टिकटकमा क्लिप चाहिँ हाल्दै थिएँ, जस 15-16 हजार चाहिँ भ्युज प्लस भएको थियो, एकदम खुसी चाहिँ लागेको थियो। पारामा ऊ कस्तो लाउड, फेरि लाउड साउन्ड भनेपछि चाहिँ मा I crazy क्या मा। आमामामा, यता भित्र छिराउ न, भित्र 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 हालिदेऊ न। टिकट पनि काट्यो, थाहा छ अनि कता भनेको रेस चाहिँ कहाँनिर? अँ मलाई त थाहा छैन, लिएर हिँड न मलाई। अरू भन्ने चाहिँ त्यस्तै हो गाइज। अब चाहिँ जे जस्तो भयो नि म भ्लगमा चाहिँ बोल्न चाहिँ धेरै बोल्छु भनेको, अब चाहिँ के हुन्छ कस्तो हुन्छ होइन, अरू अरू भ्लगमा पनि थाहा पनि भइहाल्छ। अनि योभन्दा मुनि मुनिको भ्लगमा चाहिँ अलिकति कम बोल्थेँ क्या म, अलिकति हुन्छ नि। अब मलाई चाहिँ भ्लगमा चाहिँ के लाग्छ भने अब चाहिँ धेरै बोल्नुपर्छ क्या, मलाई चाहिँ त्यो लागेको छैन। अब चाहिँ मैले छिटो छिटो धेरै बोल्ने प्रयास गरिरहेको छु। अब त्यही नै है त गाइज, अब आउने भ्लगहरूमा चाहिँ हेर्दै जाउँ न के हुन्छ कस्तो हुन्छ होइन। सो अनि तपाईँहरूले चाहिँ अब पहिलाको भन्दा चाहिँ मेरो चाहिँ भ्लगमा धेरै भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट टाइपको भिडियोहरू पनि देख्नु भएर होला। अनि जस भ्लगमा चाहिँ अलिकता चाहिँ हुन्छ नि अलिक धेरै धेरै बोल्ने चाहिँ प्रयास गरिरहेको छु। अनि भ्लगमा चाहिँ भनौँ न अलिकता बोल्छु भने अलिकता बोल्न चाहिँ अलिक सकिरहेको छैन। अनि त्यही नै भ्लगमा चाहिँ अब चाहिँ म धेरै बोल्छु क्या, धेरै भन्दा नि धेरै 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 धेरै। अनि त्यही नै अब चाहिँ युट्युब अब भनौँ न मोटो भ्लग सुरु गरेको त धेरै त भएको छैन। अब त्यही हो, बिस्तारै बिस्तारै भनौँ न अब बोल्नेमा नि बानी बस्छ होला होइन। अलिकति बोल्न नि कस्तो अकमका जस्तो टाइपको भइरहेछ। अनि त्यही नै हो ल, अब चाहिँ म चाहिँ भ्लगमा चाहिँ अब बोल्न चाहिँ म धेरै बोल्छु क्या, धेरै। त्यही नै ल।
A few moments later.
पुरानो हाम्रो लोक भाका टाइपको हाम्रो गाउँतिर गीत सुनाउँछु म। सायद भोलि म हुन्छु या हुन्न, तिमी टाढा कहिले नहुनु। सायद भोलि म हुन्छु या हुन्न, तिमी टाढा कहिले नहुनु। मरिगए पनि सम्झी मलाई तिमी नरुनु। मरिगए पनि सम्झी मलाई तिमी नरुनु। बिछोड भए तिम्रो मेरो, नाटक गरेको कि? ए, म त नि। Sorry, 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 baby, sorry. हाँसेको के हो? कस्तो कमेडी मुख बनाएर।
यस्तो गीत त सुन्दिनँ कहाँ, मलाई मन पर्दैन।
ल, बस त रिया, बस।
नगर्नु न। यस्तो गर्नु, यस्तो भिडियो त बिल्ला हुन्छ। यस्तो म मरेँ कि के भन्ने गीत गाउनु।
होइन, गीत पो हो त अनि।
मन पर्दैन।
को डरलाग्दो मुख बनाएर तिमीले?
नगर्नु।
के हो र मुख?
हाँसु पनि लाख अनि भिडियो जे नि खिच्ने।
सरी, सरी। गीतले भावुक बनाएर रोइदियो। तिमीलाई त फर्स्ट, गाइस, तिमीलाई मैले फर्स्ट टाइम यस्तो देखेँ। रोग आँखाबाट आँसुले चाहिँ हे गरेर हाँसेको त ए,
अनि भिडियो खिच्नु हाँस्नु पर्न।
डर लागेको मलाई त, के भन्छ भने। गीत गाएर आज बेबीलाई रुवाइदिएँ मैले गाइस यार, ए।
अनि यस्तो गीत नि, यस्तो लिरिक्स भएको गीत कसले गाउनु पर्छ र ज्याउला?
होइन, म पछि पछि गाउँदा गाउँदा पहिला मन पर्थ्यो गीत होइन, गाउँदा गाउँदा एउटा नगाउनु पर्ने भन्ने भयो त्यो। अनि यिनीहरू रोएको थियो, ए आउडा, त्यो कत्रो मुख दियो।
So final guys, welcome back to my YouTube channel. I hope म पनि सन्चै छु अनि हजुरहरू पनि एकदम सन्चै र आराम होला नि। सो आजको भ्लग चाहिँ के हो कस्तो भनेर तपाईँहरूले टाइटल र थम्बनेल देखेर थाहा पाउनु भइसक्यो होला। अनि मैले यहाँ त्यहाँ यताउति चाहिँ भन्नु पर्दैन होला होइन। अनि त्यही नै हो, अस्ति फ्राइडे भनेपछि स्याटरडे फेब्रुअरी 22मा चाहिँ हामी रेस हेर्न गएको थियौँ। अनि रेस हेर्न जाँदाखेरि चाहिँ हामीले अब रेसमा चाहिँ अब एमआरयु दाई अनि ठकुरी भ्लग्स अनि त्यसपछि लिएर सुरक्षा दिदी अनि हुन्छ नि, अनेक अनेक भ्लगरहरू भेटेको थियो। अनि अनेक अनेक भ्लगरहरू भेट्दा चाहिँ एकदम खुसीको साथ मलाई एकदम खुसी लागिरहेको थियो होइन। अनि त्यही नै हो, त्यो दिन चाहिँ मैले भिडियो नि एडिट गरेको थिएँ, एडिट गरेर नि बनाएर हालिसकेको थिएँ, अब एडिट गरेर नि राखिसकेको थिएँ। अनि त्यो भिडियो चाहिँ डिलिट भएछ होइन। अनि सो यो कुरालाई चाहिँ अहिले इन गरौँ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाख्राहरू अहिले यताउति होइन, चट्ट पाराले यहाँ के अरे आर आन्टी गोठालो गएर आउनु भएको छ। अनि किन लुकिरहेको है भाइ यतापट्टि हेर। अनि त्यही टक्क गोठालो गएर आउनु भएको छ। अनि टक्क लाएर म चाहिँ अहिले घरमा बसेर इन्ट्रो दिँदैछु। हजुर छु हो, ठिक छ। अनि त्यही नै हो। अनि मैले त्यो भिडियो चाहिँ बनाउँदै थिएँ, अनि बनाएर एडिट गरेर नि भ्याइसकेको थिएँ। अनि एडिट गरेर बनाएर अब हाल्ने भनेर ठिक्क रेडी बनाएर राखेको थिएँ। अनि रेडी बनाएर अनि मैले त्यो भिडियो चाहिँ अरू भिडियो डिलिट गरेँ भन्दाखेरि त्यो भिडियो डिलिट भएछ क्या होइन। अनि अघिको टपिकको बारेमा जाउँ। अनि सुरक्षा दिदीहरू अनि मैले देखेको चाहिँ त्यो रेसमा चाहिँ मेन भनेको चाहिँ सुरक्षा दिदी अनि त्यसपछि लिएर एमआरबी दाई अनि ठकुरी दाई अनि होइन मैले देखेको थिएँ। अनि ठकुरी दाईसँग राम्रोसँग भिडियो बनाउन पाएन, अनि फोटो नि खिच्न पाएन होइन, दाईहरू एकदम बिजी हुनुहुन्थ्यो। त्यसपछि लिएर प्लस अनि एमआरबी दाई झन् एकदम अब भन्नै पर्दैन, एकदम बिजी हुनुहुन्थ्यो। सो मैले भिडियो बनाउन नै भ्याएन होइन, एकदम अलिकता जस टिकटकमा क्लिप चाहिँ हालिदिएको थिएँ, जस 15-16 हजार चाहिँ भ्युज प्लस भएको थियो, एकदम खुसी चाहिँ लागेको थियो। अनि त्यही नै हो, ठिक छ। चुक मम्मी हौ, चुक लिने हो अरे, चुक त्यहाँ माथि जानु न। अनि टक्क हाम्रो एउटा आमा यहाँ चाहिँ चुक बेच्न आउनु भएको रहेछ क्या। अनि सो देख्न सक्नुहुन्छ। भिडियो खिच्न पाउँदैन र तपाईँको। अनि त्यही नै हो, प्लस अब त्यही त हो नि होइन। अनि दाइहरूसँग एकदम भिडियोहरू चाहिँ, भिडियो फोटोहरू चाहिँ राम्रोसँग बनाउन पाएन। अनि एकदम भनौँ न अलिकति कस्तो चाहिँ लागेर त अब नेक्स्ट टाइम चाहिँ अब भेट्यो भने चाहिँ बवाल नै हुनेवालामा छ होइन। अब त्यही त नि, त्यहाँ रेसमा नि पुग्दैन थियो होला, एकजना साथी थियो अनि उही साथीले पुऱ्याइदिएको, उही साथीलाई नि मनदेखि नै माया छ, baby thank you so much. अनि त्यही नै हो गाइज, ल अब यति भन्दै अनि आजको भिडियो चाहिँ एकदम लामो हुनेवालामा छ। अनि सबजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। अनि हुन्छ नि अब नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि पुरानै हुन्छ भने चाहिँ लास्टसम्म भिडियो हेरेर इन्जोय गरिदिनु होला। अनि त्यही हो त गाइज, ल अब दुई तिनवटा त्यही 5-6 मिनटको भिडियो चाहिँ मैले रेसको चाहिँ गोप्रोदेखि भिडियो गरेको थिएन। अनि त्यही 2-3 मिनटको चाहिँ मैले भिडियो गरेको थिएँ। अनि त्यो भिडियो चाहिँ मैले गोप्रोदेखि 2-3 मिनटको गरेको थिएँ, लगभग 4 मिनटको, म्याक्सिमम् 4 मिनटको होला। त्यसपछि लिएर अनि 5-6 मिनटको चाहिँ त्यही मोबाइलदेखिको गरेको छ, अलिकता लो हुनसक्छ होइन। सो त्यही नै हो त गाइज, ल भिडियो के कस्तो लाग्छ, अब मनपर्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि प्लस हुन्छ नि।
सो अनि मैले चाहिँ एमआरबी दाईसँग चाहिँ होइन फोटो चाहिँ खिच्न त खिचेँ, बल्ल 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 फोटो खिच्नेको नि लाइन क्या लाइन, तपाईँहरूले भन्नै पर्दैन होइन। मैले त्यही पनि एमआरबी दाई एउटा फोटो खिचौँ, एउटा फोटो खिचौँ, तपाईँले भिडियो देख्न सक्नु भइहाल्छ। अनि त्यही नै हो, फोटो नि त्यही पनि बल्ल बल्ल एउटा खिचेको थिएँ, त्यही पनि दुईवटा थम्बनेलमा राखिदिइसकेँ होइन, तपाईँले देख्नु थाहा पाउनु भइहाल्छ। अनि मैले एउटा फोटोको लागि भने म गएको थिएँ क्या, अनि भेट्नको लागि भने एकदम भेट्न मन लागेर त जे होस्, भेटियो होइन, खुसी लाग्यो। अब कुनै टाइममा अब फेरि पनि भेटिएला होइन। अब त्यतिखेर चाहिँ अब जस टाइम मिलेछ अरे भने अब त्यतिखेर नै थाहा नै भइ नै हाल्छ होइन, भेटि नै हाल्ला नि होइन, अवश्य न अवश्य एक न एक दिन त। अब यो भ्लग भन्ने त अब रगतमै छ होइन, छोडिँदैन। अनि त्यही नै हो, पछि गएर अब के के कस्तो हुन्छ, के कस्तो हुन्छ अब लाइफमा अब जस देखाउँला नि होइन, त्यही हो, अरू अरू भ्लगमा पनि भेट्नुपर्छ। त्यही नै हो, यो भिडियो चाहिँ एकदम लामो छ, अनि त्यही हो 20-30 मिनटको छ, हेरिदिनु होला, त्यही हो, त्यो सपोर्ट गरिदिनु होला है त गाइज। ल भिडियो चाहिँ यो टाइममा हेर्नु कि होइन, हुन्छ नि एकदम बोरिङ टाइपको हुन्छ नि, त्यो टाइममा चाहिँ जोस् मेरो होस् अरूको होस् क्या, टक्क हुन्छ नि हेर्नु बोर भएको टाइममा चाहिँ भिडियो हेर्नु भने चाहिँ भ्लग हेर्न चाहिँ जसको पनि म नि त्यही गर्छु होइन, जुनसुकै भ्लगर टक्क युट्युब अन गर्छु, टक्क अल्छी धेरै अल्छी लाग्यो बेलामा चाहिँ टक्क युट्युब अन गरेर पनि जसको भ्लग हुन्छ म त्यसकै हेर्छु क्या। तर प्रायः जस्तो धेरै हेर्ने भनेको चाहिँ म चाहिँ अब एमआरबी दाईकै हेर्नुहुन्छ हेर्छु, अनि सुरक्षा दिदीहरूको हेर्छु क्या प्रायः जस्तो धेरै। अनि त्यही नै एकदम बवाल लाग्छ है। अनि मैले हेर्दा हेर्दै अनि भ्लगमा चाहिँ मैले हुन्छ नि त्यो गिटार बजाएको अनि सुरक्षा दिदी पनि रुनु भएको थियो क्या होइन, एकदम कस्तो लागेको थियो। अनि त्यही नै हो, त्यस्तो गीत गाएपछि त अलिकति भइ नै हाल्छ होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, गीत चाहिँ एकदम कस्तो मिठो गाउनुहुन्छ क्या, अब बवाल गाउनुहुन्छ, ल हेर्नु है त। अनि लास्टसम्म भिडियो हेरेर इन्जोय गरिदिनु होला। त्यही नै गाइज, ल अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। अनि त्यही नै हो, अब भन्नुपर्ने कुरा त धेरै नै छ, अब नेक्स्ट भ्लगमा भेटौँला अनि नेक्स्ट भ्लगमा बनाउँला है त गाइज। ल सो फाइनली गाइज म चाहिँ उहाँ रेसमा जान लागिरहेको छु होइन। अनि अगाडि देख्न सक्नुहुन्छ फुची राइडर होइन, युट्युबको नाम चाहिँ फुची राइडर छ उसको। अनि अगाडि भेट भएको थियो अघि नै, त्यहाँ रोक्दाखेरि कस्तो स्कुटीमा लगाइदिरहने, ब्रेकै नलाइदिरहने त हावा। त्यही नै हो गाइज, गोप्रोमा चार्ज पनि त्यति धेरै छैन जस्तो लागेको छ। तपाईँहरूलाई म वहाँ जान्छु अनि भेट्छु है त। अनि अगाडि गइसक्यो होइन, ल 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 थैट, म त फेरि हरामेन नि। सट अगाडि देख्न सक्नुहुन्छ होइन, सातो बाटो साइडपट्टि भन्थ्यो, म त ठाँ दिन्छु नि फेरि होइन, कस्तो चलाउँछ। थैट मलाई खासै गोप्रोमा बोल्ने केही सक्दैन क्या, म बाइक चलाउनु नआउँछ, अनि त्यो बोल्ने त त्यो शैलीमै हुँदैन क्या। अनि त्यही नै हो, अब उहाँ रेसमा गएपछि चाहिँ को को भेट्छ थाहा छैन होइन, गएपछि अब जाउँ को को भेट्छ त्यसपछि थाहा हुन्छ, उहाँ गएपछि थाहा हुन्छ साथी हो। अघि नै म उहाँ माइक लिन गएको थिएँ, अनि माइक लिन जाँदाखेरि माइक किन्न गएको, अनि तपाईँको बिहानदेखि गएको 6 बजे गएको मान्छे कुर्या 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 भइदिरहेको क्या, कुर्या कुर्या भयो होइन। अनि त्यही हो, यो बाटो हिँड्दा चाहिँ तपाईँको 40देखि लिएर 40को स्पिडमा हिँड्नुपर्छ क्या, अनि धेरै रङ स्पिडमा हिँड्नुहुन्न होइन। माथि उहाँ माथि बसेर उसमा हेरेर हुन्छ क्या, सिसी क्यामेराले हेरेर हुन्छ नि त। सो त्यही भएर नि धेरै स्पिडमा चाहिँ हिँड्नु हुँदैन। अनि त्यही नै हो, माइक पनि लिगएँ, तर माइक पहिलाचोटि लिँदा त मैले 600 कि 700को लिएको थिएँ होइन, तर अहिले चाहिँ 1200 कि 1300 भन्दै थियो, त्यस्तो 1300वाला चाहिँ लिएँ मैले।
अनि त्यही नै हो गाइज। ल अब वहीँ त्यहाँ ठ्याक्कै रेसमा जान्छु। अनि एमआरबी दाईहरू पनि आउनुहुन्छ भनेर जस्तो लागेको थियो, त्यहाँ जाउँ अनि गएपछि थाहा हुन्छ है त। थाहा छ अनि कता भनेको रेस चाहिँ कहाँनिर?
सातो बाटो यो गर्छु भन्दा यताको चोक सातो बाटो होइन।
अँ मलाई त थाहा छैन, लिएर हिँड न मलाई।
होइन, अनि मेरो साथीहरू छन् कि त्यहाँ आउँछ उनीहरू लिन।
ए ल ल ल।
मैले भिडियो गरेको छु यार, एकचोटि वहीँ गएर भ्लग गर्छु म त।
सो गाइज यहाँबाट छुट्यो। उहु ल हामी चाहिँ वहाँ जाँदैछु रेसमा। अब मलाई पनि थाहा छैन ठ्याक्कै यहीँ हो भनेर चाहिँ होइन। अब ऊ चाहिँ फुच्ची राइडरलाई थाहा भए मात्र हो छुट्टै कुरा, नत्र मलाई चाहिँ थाहा छैन। अब कहाँनिर हो भने थाहा छैन। यो सातो बाटो खै कता भन्थ्यो, जाउँ जहाँ जहाँ पुग्छ पुग्छ है। ए बुढा छोडा है बुढा, म त अहिले स्कुटी लान जस्तै हानिदिन्छु नि फेरि। सो फाइनल गाइज हामी चाहिँ यहाँ उसमा रेस ठाउँमा आइसकेका छौँ होइन। अब त्यहाँ जाउँ, को को आएर रहेछ को को आएर रहेछ होइन, थाहा पाइहाल्छ, भेटि नै हाल्छ। त्यहाँ गएपछि तपाईँहरूलाई म भेट्छु। रेस खेल्ने चाहिँ यहीँ माथि जस्तो लाग्छ, त्यहाँनिर अघि लाउड साउन्डहरू सुनिरहेको थिएँ क्या मैले, त्यहीँ भनेको फुच्ची राइडरले नि यहीँ भने जस्तो लाग्यो। अब जाउँ कहाँ रहेछ थाहा पाइहाल्छ नि होइन। त्यहाँ गएपछि च्याट्टा पारामा ऊ कस्तो लाउड, फेरि लाउड साउन्ड भनेपछि चाहिँ मा I crazy क्या मा हुन्छ नि, यतै जस्तो लागेको छ। सुरु भइसक्यो, सुरु भइसक्यो क्या अरे। आमामामा थैट, यता भित्र छिराउ न, भित्र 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 हालिदेऊ न। आयो आयो, आमामामामामा आयो। बाफ्रे बा, लभली साउन्ड यार। थैट होइन,
म यहाँ आइसकेँ रेस भएको ठाउँमा, बाइकहरू राख्ने हाइवेमै छु त्यो। बाइक कहाँ राख्ने हो नि?
कता राख्नु
होइन है, बाटोमा राख्ने हो भने त फेरि केही भयो भने।
ल मेरो टाँसिदिनु पख न, कहाँ टाँस्ने? च्याट्ट बनाउनलाई 200 टिकट नि काटेँ, यो स्क्याम गरेर खानुपर्छ क्या। ल फाइनल्ली भित्र पनि छिर्यो। ल टिकट काटेर भित्र पनि छिर्यो। आमामामामामा थैट,
कस्तो 200 300 500को हल्ला टिकट यार।
मान्छे चाहिँ टन्नै छ। कस्तो मिस आयो।
टाइम सिधै क्या हो? ओए ओए ओए, झन्डै लडेको यार। ल सिद्धो, उनीहरूको राउन्ड सिद्धो। यस्तै होइन फेरि गाइस, ल लेडी राइडरको सुरु हुन्छ र क्या हो। एकछिन रेस्ट गर्नु पऱ्यो होइन। अनि त्यहाँदेखि अब म चाहिँ यता रेस हेर्न भने चाहिँ म एक्लै छु। अनि गोप्रोदेखि भिडियो गरेर चाहिँ अलिक कस्तो कस्तो देखिरह होला होइन, सो माइन्ड नगर्नु। यस्तै यस्तै नै हो, अलिक एकछिन पछि भेट्छु। त्यो सुरक्षा दिदीको रेस पर्दैछ है त, ल हेर है त, ओन्ली 2 मिनट। बिचको सेतो गए, सेतो लाउने बिचको सुरक्षा दिदी आउनुहुन्छ।
सेकेन्ड दिदी सेकेन्ड
हेर्न आमामा स्किल हेर्न कस्तो खतरा छ यार।
औ
उताबाट आउँछ अब स्वास पाराले यता आउँछ।
तपाईँको मोबाइल
नजाने भयो। आयो आयो भाउजू आयो, भाउजू आयो, दोष नम्बरमा भाउजू। ए
ओ दिदी।
तपाईँ
अझै 9 ओभर गर्ने चान्स छ ओभरटेक गर्नु भयो भने।
यो अगाडिको चाहिँ को रहेछ? सुरक्षा दिदी है साथी। हामी हेरेको हेरे।
रक्षा दिदी दोस्रोमा। यहाँ चाहिँ आमाहरू दाइ हुनुहुन्छ है। ए यहाँ बिचमै यो यता हात बाँधेर बसिरहेको छ। क्यामेरा अलि लो छ क्या फोनको, अनि त्यही भएर अलिकति राम्रोसँग देख्दैन। आयो आयो आयो, सुरक्षा दिदी आयो आयो आयो। वे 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 मा कस्तो यार। वे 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 टपे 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 टपे। वे वे टप्यो। वे टपेन यार। सेट दुईजनाको चाहिँ डह्रो पऱ्यो।
कस्तो डेन्जर कुरा हो कि कस्तो यहाँ ओभरटेक हुन्छ।
वे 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 वे
ओभरटेक हुन्छ।
सेट यो अगाडिको चाहिँ को रहेछ? कस्तो डेन्जर कुदाइदियो यार।
मान्छे नै गइसक्यो भने कस्तो रिस उठ्छ यार।
वे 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 यार।
लास्टमा रहेछ भने दिदीको नाम के रहेछ? अब 3 ल्याप मात्रै बाँकी छ। 3 चान्स ओभरटेक। ओभरटेक हुन सक्छ सुरेश यसरी नै। दिदी।
वे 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 सेट यो पारी नि टपेन यार।
3 ल्याप।
वे वे
टायर पुरै घिसिरहेको छ।
यसको हो क्या साउन्ड चाहिँ?
यो दाइ हो कि?
छैन।
दुई राउन्ड बाँकी।
वे
अझै एक बाँकी छ। यो पछि एउटा अझै ल्याप।
त्यसैले जित्ने हो।
आए यताबाट फेरि।
यो दाइ हो कि कस्तो
जति सुने नि पुग्दैन यार साउन्ड त यार बाइक।
पुलिसकै कार छ।
मदन सिएफ मोटर केटिएमको पनि हुनुभयो बाइक। बाइक पड्काएको छ, पड्काएको छ।
सो फाइनली गाइस म चाहिँ यहाँबाट निक्लिसकेको छु होइन, रेसको ठाउँबाट। अनि मैले चाहिँ भिडियो त बनाएँ, अनि फोनदेखि बनाएको नि त, अलिकति क्वालिटी चाहिँ लो छ होइन फोनको, त्यो पनि हेरिदिनु होला गाइस। अनि त्यही नै हो, निक्लिन लागिसकेँ म पनि। मेरो बाइक उता साइडतिर थियो, रेस चाहिँ यहीँ पऱ्यो है, सबजना छन् होइन। एमआरबी दाईसँग नि फोटो खिचियो, भिडियो चाहिँ बनाएन त्यति धेरै, उनी नमिल्ने क्या, टाइमै नहुने क्या उनीहरूलाई, हामीलाई फ्री भयो भने उनीहरूलाई चाहिँ टाइमै नहुने क्या, यस्तो बिजी हुने क्या, त्यही भएर पाएन होइन। सो अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ साथी हो। अनि म चाहिँ बिहान माइक किन्न गएको नि त, अनि माइक पनि किनेँ अनि आयो पनि। सो त्यही नै हो त गाइस। ल अब आजको भिडियो चाहिँ के कस्तो लाग्यो, लास्टसम्म भिडियो हेरिदिनु भएको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, भ्लगको इन्तजारमा बस्नु होला। त्यही त गाइस। ल बाइक चाहिँ यहाँ छ मेरो, अब यहाँबाट सट्ट साइड लाउनु पर्ने हुन्छ। सो फाइनल्ली एमआरबी दाईलाई पनि भेटेँ होइन। एमआरबी दाई चाहिँ जस्ट फ्रेन्डली हुनुहुँदो रहेछ अलिकता, जस्ट भनौँ न राम्रोसँग चाहिँ अलिकति फोटोहरू होइन भिडियोहरू चाहिँ गर्न पाएन। अनि त्यही नै अब उनीहरू भने कहाँ कहाँ होइन, हामी भने कहाँ कहाँ, अब थाहा पाइरहन्छ त होइन। राइट। सेट। अघि नै यतिर गएको यार, उता गएको फेरि बिर्सेर यतै आएछु भने म पनि बुद्धु भइदिरहेँ। सेट, नो नो, जाम हुन्छ लास्ट, झ्याउ गराउँछ नि त अब यिनीहरूले। बिहान 2-1 बजे मान्छे होइन। कस्तो ठाउँमा आएर यसले इन्जिन हिट बनाउँछ क्या। झन्डै म उता उता गएको यार। खोइ कता आइसकेछ त म त यार। भ्यायो भने चाहिँ आजै घर फर्किनु पर्ने हुन्छ, त्यही नि हो। के भएर बन्द हुन्छ क्या अरे, छ्वास छ्वास चाहिँ मा। त्यो पाराले